नायिका महिमा सिलवाल यतिखेर हामी माझ रहनु भएन। उहाँको पार्थिव शरीरमा अहिले श्रद्धाञ्जली भइरहेको छ, दिइरहेका छन्। विभिन्न सामाजिक सञ्जाल मार्फत पनि श्रद्धाञ्जली दिइरहेको छन्। यतिखेर हामी महिमाको घर परिसरमा रहेका छौँ। उहाँको शव हामी माझ रहेको छ भने अब केही समय पछाडि मात्रै अन्त्येष्टि हुनेछ र सदाका लागि उनले हामीलाई छाडेर गएकी छिन्। दर्शक महानुभाव, दुई दिदीबहिनी काठमाडौँबाट चितवन आउँदै थिए। घरमा खुसियाली हुनेवाला थियो, किनकि कान्छी बहिनीको बिहेको टिकट हालो हुने भर्खर चलिरहेको थियो। सबैको मनमा खुसियाली थियो, तर एक्कासी यो वज्रपात पर्यो।
हामीले स्क्याच चाहिँ हामीले सोद्धाखेरि चाहिँ उहाँ ट्राफिकको डिएसपी चाहिँ इन्सपेक्टर साहबलाई सोद्धाखेरि चाहिँ उहाँले चाहिँ लेन क्रस गरेर गाडी आएको थियो, लेन क्रस गरेर चाहिँ आएर हानेको थियो भन्नुभएको थियो।
लेन क्रस महिमा
गरेर चाहिँ नै दिदीले पाउनु थियो, दुईसँग लाइसेन्स छ दिदीले, तर शर्मा।
उहाँले
हजुर।
महिमा
हजुर।
दुईजना
दुईजना
घरमा भएपछि पछि
होइन, हजुरको उताबाट आएपछि तपाईँको मनोजीको नम्बरमा फोन हान्दाखेरि फोन उठाएको थिएन, रिसिभ भएको थिएन। पछि मैले एनसेलमा फोन हान्दाखेरि चाहिँ इन्सपेक्टर साहबले उठाउनु भएको थियो। इन्सपेक्टर साहबले उठाउँदाखेरि मैले एकचोटि बाबु महिमा सिलवाल चाहिँ एक्सपायर हुनुभयो, उहाँ चाहिँ अलिकति क्रिटिकल छ सिचुएसन, नजिक रिफर गरिदिनु लाग्छ भन्नुभयो, के गरौँ भन्नुभएको थियो। हजुर सरसँग रिफर गर्नु, म आइहाल्छु भने सरसँग भन्नुभयो।
कति
हजुरको एक्सिडेन्ट भएको त हाराहारी तपाईँको 17:45 भन्छ, 5:45तिर भएको थियो। हामीले मैले अब तपाईँको फोन गर्दाखेरि तपाईँको 4 बजीमा
के भन्नुभयो?
बुवासँग भएको थियो, मसँग होइन, बुवासँग भएको थियो।
किन भन्नुभयो?
तपाईँ मैले हजुरको दिदीले भन्दाखेरि शर्माजीमा चाहिँ आउनु भन्नु खोज्नुभएको थियो, आउँछु भन्नुभएको थियो। किनकि भोलिपल्ट तपाईँको आज होइन भोलि 2 गते चाहिँ इङ्गेजमेन्ट थियो मेरो कान्छी दिदीको। अनि इङ्गेजमेन्ट भएको कारणले गर्दा आउँछु भन्नुभएको थियो। दिदीको फ्लाइट थियो, अघिल्लो दिन फ्लाइट हुनु अघिल्लो मात्रै मसँग कुरा भएको थियो। दुबई जाँदैछु बाबु, म एयरपोर्टमा छु भनेर मलाई कल गर्नुभएको थियो। अनि कल गरिसकेपछि टिकट पनि हतार हतार टिकट गरिसक्नु भएको थियो। एक दिन अगाडि टिकट गरेर फ्लाइट भएपछि श्रम तपाईँको म्यानेजरको भिजा थियो दिदीको भिजाको तपाईँको दुबईको। त्यो भएपछि श्रम चाहिँ ठ्याक्कै फ्लाइट भइसक्यो। त्यो रिटर्न गराइदिनु भयो उताबाट एयरपोर्टबाट। एयरपोर्टबाट रिटर्न गरेपछि घर आउनुभयो। घर आएपछि तपाईँको आज आउनुहुन्न भनेपछि, किनकि पहिले यस्तो रिस्क आउनुहुन्थेन, सधैँ प्लेनमा आउनुहुन्थ्यो। मैले प्लेन टिकट काटेर आऊ भन्नुभयो बुवाआमालाई। योपालि त केही भन्नु भएन, मैले चाहिँ आउनुहुन्न होला, म शर्माजी चाहिँ आउँछु भन्नुभएको थियो, उहाँले पठाइदिन्छु भन्नुभएको थियो। एकछिन दिदी चाहिँ आउनुहुन्छ होला, अर्को चाहिँ आउनुहुन्न होला सोचेको थिएँ। एक्कासी आएपछि बाटोमा आउँदै हुनुहुन्छ है भन्नु बुवाले भन्नुभयो मलाई। अनि आमा म घर पुग्यो भनेपछि अब त घर पुग्नु भयो होला दिदीहरू भनेर घरमा गएको, दिदीहरू देखिँदैन, मैले आइपुग्नु भएको छैन होला, बाटोमा आउँदै हुनुहुन्छ होला भनेको। अनि म आफ्नै कोठामा बसिरहेको थिएँ, एक्कासी फोन आयो, आफ्नोबाट फोन आयो दिदीको। उता फोन गर्नुभएको थियो दिदीको नम्बरमा शर्माजीको साथीलाई। अनि दिदीले एकचोटि बाबु बुझ त भन्नुभयो। दिदी मैले एनसेलमा फोन हानेँ, एनसेलमा फोन हान्दा इन्सपेक्टर साहब बोल्नुभयो, म गजुरबाट बोलेको भनेर जस्तो गर्नुभयो। अनि गजुरसँग बोलेपछि चाहिँ उहाँले चाहिँ यस्तो यस्तो भयो, एक्सपायर हुनुभयो, अमृतसर एक्सपायर हुनुभयो, अब गर्ने स्थिति पनि छ, के गर्ने भनेर उहाँले सोध्नुभएको थियो।
त्यस उहाँहरू आउनु भयो, अलिक छिटो आउनु भयो, यता
हजुर के हो?
खै के
मेरो फुपूको छोरी एकदम उसको मम्मी र म एकदम मिल्थ्यौँ कि है,
फुपूको छोरी।
ए हजुर।
एकदम मिल्ने, साथीभन्दा पनि बढी मिल्ने। अनि काठमाडौँ गयो भने पहिला काठमाडौँ बस्थ्यो परिवार सबै, काठमाडौँ गयो भने पनि कहीँ जान नदिने, मम्मीले नि यहीँ बस्नु यहीँ बस्नु भन्ने, एकदम मिल्ने। मम्मी पनि बित्नुभयो है, 14-15 वर्ष भयो बितेको मम्मी पनि है। सानैबाट त्यही दिदीले हुर्काएको हो कि, सबै दिदीले हुर्काएको, व्यवहार चलन सबै दिदीले हो, आमासम्मको भएको थियो दिदी होइन। अब त्यस्तो भयो, बहिनीको बिहा भनेर काठमाडौँबाट हिँडेका दिदीबहिनी दुइटा अब गजुरीमा आएपछि त्यस्तो भयो, गाडीले हानेर होइन, वहीँ मृत्यु भयो दुइटैको। अनि
घरमा कहाँ कहाँ हुँदै थियो बिहे, कहाँ हुने तनहुँमा?
तनहुँ, हजुर तनहुँमा हुनुहुन्थ्यो बिहा।
टिकाटालोको लागि चाहिँ आउँदै हुनुहुन्थ्यो?
हजुर भोलि पर्सि 3 गतेको लागि, आज 1 गते भइहाल्यो, 3 गतेको लागि टिकोटालो गर्नलाई काठमाडौँबाट आउँदै थिएँ। अब सधैँ प्लेनमा आउँथेँ होइन, अब आफै जाने दिन आएको, अब हिजो अब स्कुटीमा आउँदाखेरि अब त्यस्तो भयो, 5 बजीतिर त्यस्तो भयो।
हो, सधैँ स्कुटीमा आउने, अरू गाडीमा आउने, अलिक छिटो जाउँ भनेर दिदीबहिनी स्कुटरमा हिँड्नु भएको हो
हजुर हजुर हजुर,
3 बजे हिँडेका हतारी।
यो घटना हुँदाखेरि?
3 बजे हिँडेको।
कति 3 बजी हिँड्नु भएको?
3 बजे हिँडेका, 5 बजीदेखि
अनि फेरि कहिले ट्याक्सी रिजर्भ गरेर आउने वहीँ काठमाडौँबाटै होइन, धेरै जस्तो प्लेनमा आउँथ्यौँ कि, आउँथ्यौँ।
हजुर।
फेरि ऊ र मेरो छोरी फेरि सँगैको हो कि एकदम। मलाई त थाहा थिएन। अनि बिहान 7 बजीतिर मोबाइल चार्ज गर्नु पऱ्यो भनेर लाएको थिएँ होइन। अनि यसो हेरेको त दिदीबहिनी, म त केही गर्नै मन लागेन कि बिहान। मैले 9 बजीसम्म केही पनि गरिनँ, त्यत्तिकै बसिराखेँ। फोटो दिदीबहिनीको फोटो सबै म्यासेज गरेर राखिसकेर उहाँ विदेशबाट पनि मेरो छोरीले नि यस्तो यस्तो भएछ नि मम्मू, सरितालाई यस्तो यस्तो भएछ भनेर छोरी पनि बोलिन् विदेशबाट है। बोलिन्, म केही खान मन पनि लागेन, म त्यत्तिकै 9 बजीसम्म त्यत्तिकै बसिराखेँ। अब मेरो काम परेपछि म हिँड्न नि पऱ्यो है, सबै गर्नु नि पऱ्यो, खान मन पनि लागेन, म त्यत्तिकै त्यत्तिकै भएर बसिराखेको थिएँ। अब जान्छु, अनि म फेरि देवघाटै जानु पर्ला भनेको थिएँ। अनि मैले वहाँ काठमाडौँ सबैलाई फोन गरिराखेको थिएँ कि, फोन गरिराखेको थिएँ। अनि वहीँ चितवनै लाने, देवघाटमा लाने, उतै घरमै लाने भनेर भन्नुभयो ज्वाइँहरू सबैले। मैले पनि फोन गरेको थिएँ। अनि म अहिले 5:30 बजीतिर यहाँ आइपुगेको थिएँ।
अन्त्येष्टि कहिले गर्ने भन्दै थियो कि अब यहाँ ल्याइसकेपछि लाने भन्नुभएको छ कि यहाँ ल्याएर
आजै गर्ने, आजै जाने।
अहिले लाने देवघाट,
अहिले लानलाई
कहाँ लानु भएको छ?
देवघाट,
देवघाट लाने, अहिले लाने, देवघाट लानलाई अहिले ठिक छन्, हामी सबै बनाइराखेका छौँ।
हजुर। साह्रै मजाको थियो दिदीबहिनी। मैले पनि दसैँमा टिका लाउँदा आउँदाखेरि भेटेको यहीँ है।
5-7 दिन अघि नै आएर बसेको, हामी सँगै बसेर खाएको।
अनि म धेरै म आउँदिनँ होइन, दसैँमा टिका लाउन आएको थिएँ, अनि तिहारमा टिका लाउन आएको थिएँ, म धेरै हिँड्दिनँ।
तिहारमा भैलो खेले, रमाइलो गरे।
अनि के अरे दिदी आउनु न, कहिले पनि आउनु न काठमाडौँ, कहिले नै आउनु न, आउनु न दिदी काठमाडौँ भनेको थियो कि दिदीबहिनीले नि मलाई, म आउँछु नि, आएको बेला पछि आउँछु नि, एकदम मम्मी जस्तै सोध्छन् क्या मलाई है। उसको मम्मी र म एकदम मिल्ने, फेरि उसको मम्मी र म एउटै के, अनुहार पनि एउटै, अनि एकदम मिल्ने, अनि मम्मी जस्तै सोध्छन् क्या उनीहरूले मलाई है। त्यो छोरीहरूले, दुईवटा छोरीहरूले त्यस्तो सोध्छन्। अब के भन्नु त, अब भगवान्लाई नि राम्रो राम्रो चाहिँदो रहेछ कि। अब दुःख पाउनलाई लाँदैनन्, बाटामा कति दुःख गरेर बिचल्ली भएर बसेछन् है, दबाई गर्न नपाएर अया अया भएर रोडमा कति बसिराखेछन्, तिनीहरूलाई लैदियो हुन्थ्यो नि भगवान्ले। अब गतिलो गतिलोलाई राम्रो राम्रोलाई लान्छन् भगवान्ले। अब के भन्ने, अब रोएर नि भएन, कराएर नि भएन, अब आउनुहुन्न रोएर पनि होइन। त्यही भएर म त जो बित्यो नि म एकदम खट्छु कि, मेरो आँसु आउँदैन, म एकदम खट्छु, बरु सम्झाउँछु। म यस्तामा कति म परेको छु है।
सम्झाउनुपर्छ अब हजुर, अब घरमा त पीडा हुन्छ होइन, हजुरहरूले नै सम्झाउनु भयो।
हजुर सम्झाउँछु, हजुर